अहिलेको लेटेस्ट भाइरल टोपी है यो चाहिँ, मङ्की क्याप। मस्त न्यानो हुँदो रहेछ, त्यो कारण खोल्न मनै लागेको छैन। यतातिर चाहिँ अलिकति राम्रो राम्रो देखेर जान मन लाग्यो, त्यो भएर चाहिँ हामी आयौँ। अनि माथि नै गएर हेरौँ है त। हाम्रो आजको पहिलो लोकेसनमा आएको छौँ अनि पहिलो लोकेसन चाहिँ मन्दिर रहेको छ।
ओइ ओइ ओइ, मेरो चिनो यतिको फुकाइदिने कि मेरो चिनो आँखोले पढिनु गरेर यसो रुने, मजाले रुने है, रुन चाहिँ छोड्नु भएन।
भाउजूको काम शुद्ध ओगटिदिँदै हुनुहुन्छ है आशिष दाइले। ल अहिले चाहिँ हाम्रो यहाँ सिङ्गरको मेकअप भइसकेको छ। अब हामी नास्ता खान लाग्यो, बाँकी अब नास्ता खाएर फेरि काम गरिन्छ है। ए ल यो नास्ता, ल धन्यवाद भाउजूलाई। पुरै खेतरा आयो भने डिलडिलमा बसेर खान्छौँ हामी। मान्छे हेरेर र स्वर हेर्दाखेरि चाहिँ फरक लाग्यो। एक्सपेक्ट ए हामीलाई त गोरै चाहिएन, जस्तो आउँछ त्यस्तो ठिक छ हामीलाई।
ठोक्यो ठोक्यो ठोक्यो, भेट्यो भेट्यो। अच्छा
लुकामारी खेल्ने हो यहाँ, मैले देखेँ भन्ने हो। सालो एकदम रेडी छन्, भेनाले के के गर्छ टक्क खिचेर दिदीलाई कुरा लगाइदिनु ल।
ल ल छिटो तान्नु तान्नु तान्नु, ल लड्यो केटी पनि लड्यो।
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ म उठेर फ्रेस भएर अनि बिहान बिहानै बाहिर निस्किन लाग्यो। अनि अहिले सायद ठ्याक्कै 6 बजेको छ, त्यति मजाले उज्यालो पनि भएको छैन। अनि अब चाहिँ हामी बाहिर निस्किन लाग्यो। हामी भन्दा पनि म अनि सुनिल दाई दुईजना चाहिँ हामी यहाँ पाल्पा रामपुरदेखि भिमातसम्म जाँदैछौँ। के कति कामले जाँदैछौँ त्यो त म तपाईँहरूलाई पुगेपछि नै भन्नेछु, अहिलेलाई भने भन्दिनँ। बाँकी भिडियो अन्तिमसम्म हेर्नु होला, एकदमै राम्रो हुनेवाला छ आजको भिडियो। हुन त अब थम्बनेल अनि टाइटल हेरेर बुझिसक्नु भयो होला। हेरौँ आजको दिन के कस्तो रहनेछ, जस्तो रहनेछ त्यस्तो म तपाईँहरूमा देखाउनेछु। Enjoy the video guys. ल म चाहिँ यता सुनिल दाई घर अगाडि आइसकेको छु अनि दाई पनि आइसक्नु भएको छ यतातिर। ल ढिलो भयो, अब हामी चाहिँ नन स्टप लागिन्छ, त्यो कारणले अब डाइरेक्ट पुगेपछि नै भेटौँला है। ढिलो भएको छ, बिहान बिहान छ, जाडो छ, अनि यसरी न्यानो भएर हामी अब निस्किसकेका छौँ। अब भिमातिरै पुगेपछि भेटौँला। ल म चाहिँ प्रकाश नै हो नि फेरि। एकदम यो टोपी लगाएको त न्यानो हुँदो रहेछ कि मस्त। अहिलेको लेटेस्ट भाइरल टोपी है यो चाहिँ, मङ्की क्याप। मस्त न्यानो हुँदो रहेछ, त्यो कारण खोल्न मनै लागेको छैन। अहिले चाहिँ हामी भिमाको क्याम्पस रोड रहेछ है यो चाहिँ, अहिले भर्खर थाहा भयो। यतापट्टि रहेछ क्याम्पस चाहिँ अगाडि, अनि यो चाहिँ क्याम्पस रोड। यहाँ चाहिँ आइसकेको छु। अब कतातिर जाने थाहा छैन, अब उतैतिर पुगेर भेटौँला। यता मासतिर मानपुरबाट तलतिर झरेपछि त आमामामा यस्तो उ थियो नि, के भन्छ अरे, जाडो, अनि पुरै हुस्सु लाएर बाटो पनि नदेखिने, अनि पुरै चुरुत्तै भएको थियो। अहिले चाहिँ सुकिसक्यो फेरि। ल यहाँ चाहिँ हामी आइसकेको छौँ। बाँकी अब यस पछाडि कता हुन्छ म देखाउँदै गर्नेछु, हेर्दै गर्नु होला, इन्ट्रेस्टिङ हुन्छ जस्तो छ भिडियो चाहिँ। अल राइट गाइज, अहिले चाहिँ हामी आशिष दाईको घरमा आइसकेका छौँ। अनि अहिले चाहिँ ट्याक्क छतमा अब बिस्तारै घाम लाग्न लाग्दैछ, अनि ट्याक्क घाम ताप्नलाई यता छतमा बस्दैछौँ। भिमा चाहिँ हामी के कारणले आएको हो भनेर चाहिँ अब तपाईँहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु नै भएको छ। बाँकी आज चाहिँ हाम्रो सुटिङ रहेको छ, अनि एउटा म्युजिक भिडियो बनाउने भनेर चाहिँ हाम्रो आशिष दाईले फोन गर्नुभयो। अनि त्यस पछाडि चाहिँ हामी टक्क दाजुभाइ भएर अनि भिमात आइसकेका छौँ। अब खानासाना खाएर एकछिनमा काम सुरु हुन्छ। बाँकी अब के के तयारी गर्नुपर्ने हो, बिचरा आशिष दाई चाहिँ तयारी गर्नलाई लाग्दै हुनुहुन्छ, दाई भाउजू दुवैजना। अनि हामी चाहिँ दाई र म टक्कै यहाँ आएर बस्दैछौँ। भित्र बस्न अलिअलि जाडो जाडो होला भनेर यता बाहिरै बसिरहेको छौँ। अनि अब घाम लाग्ला लाग्ला जस्तो भएको छ, हेर्नु नि यतातिर हल्का खुल्न लागेको छ, त्यो कारणले यतै बस्दैछौँ। अनि यता दाई हुनुहुन्छ। अनि यो चाहिँ भिमात बजार चाहिँ यतापट्टि हो, सायद बजार चाहिँ अलि यता हो। अनि यो चाहिँ अघि देखाएको क्याम्पस रोड चाहिँ यतापट्टि रहेछ। त्यही हामी चाहिँ बस्दैछौँ। अब एकछिन रेस्ट गर्छौँ, अनि यसो ज्यान स्यान तानेर तन्काइ तुन्की गरेर त्यस पछाडि हामी खानासाना खाएर आजको कामलाई स्टार्ट गर्नेछौँ। अनि हाम्रो आशिष दाई, भाउजू अनि त्यस पछाडि अरू आर्टिस्टहरू को को हुनुहुन्छ त्यो सबैजनालाई म एकछिन पछाडि नै देखाउनेछु। अहिलेलाई भने हामी रेस्ट गर्दै बस्दैछौँ है त। ल अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको रहेछ। अब हामी फटाफट खाना खान्छौँ, अनि त्यस पछाडि के के हुन्छ देखाउँछु है त। ल खाना आइसक्यो, अब खाना खाँदैछौँ हामी।
अझै अलिकति झन् टल्यो झन्।
हेलो हेलो, हातले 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 हातले।
दिन्न, जान्न त दिन खोजेछ। ल हामी चाहिँ खानासाना खाएर सकिसकेका छौँ। अनि अब चाहिँ हाम्रो आर्टिस्टहरू पनि लगभग लगभग आइसक्नु भएको छ। अनि त्यो चाहिँ अब म तपाईँहरूलाई फिल्डमै गएर देखाउने छु को को हुनुहुन्छ भनेर। बाँकी हामी खानासाना खाइसकेका छौँ। अब पनि हामी टक्क सबैजना रेडी भएर रेडी गरेर अब हामी निस्किन्छौँ है त। त्यति साह्रो चर्को पनि होइन, भर्खरै घाम लाग्न सुरु भएको छ। अनि यतातिर चाहिँ अलिकति राम्रो राम्रो देखेर जान मन लाग्यो, त्यो भएर चाहिँ हामी आयौँ। अनि माथि नै गएर हेरौँ है त। त्यहाँ अगाडि बसिरहन चाहिँ झ्याउ लाग्यो। बाँकी अहिले हाम्रो आर्टिस्टहरू पनि आइसक्नु भएको छ। अनि बाँकी अब निस्किनलाई रेडी गर्दैछौँ। त्यो कारणले चाहिँ हामी यता माथि हेर्न आएको। ए यता त बार रहेछ, उतातिरबाट होला, त्यताबाट होइन, छिर्ने ठाउँ उतै हो कि रे, यताबाटै जानुपर्छ। ल यहाँ माथि त आयौँ, हेर्दाखेरि त यस्तो बस्ने ठाउँ जस्तो देखिएको थियो, तर बस्ने ठाउँ त रहेछ। ए यस्तो चौबारी बनाइदिएको रहेछ अनि टक्क यसरी बारेको यो चाहिँ रहेछ। ल हामी चाहिँ यसो खानासाना खाएर अलिकति पचाउन हिँड्दै, खाना चाहिँ अलिक टन्नै खाइयो। ए यतापट्टि चाहिँ कस्तो छ, यताबाट नि हेर्दा त राम्रो देखियो, यहाँबाट भ्यू ए डरलाग्दो रहेछ। तल खोला खत्रै ठुलो रहेछ त, यताको त खेतहरू जम्मै गएको थियो होला अस्ति त है। ल ठिक छ, अब खाना खाएर अब निस्किने लागेको थियौँ। अनि एकछिन बस्दै गरेको, अब यतातिर उक्ल्यौँ, अब उतातिर रेडी गर्दै हुनुहुन्छ होला। अब हामी पनि अब ट्याकटुक रेडी भएर निस्किनु पर्ने हुन्छ, किन भन्दा अब जति ढिलो गऱ्यो आफैलाई ढिलो, त्यो कारणले फटाफट गर्नुपर्ने हुन्छ। अब हामी लागिन्छ है, भिमात बजार यस्तो छ है। खानासाना खाएर अहिले चाहिँ निस्किएर पनि हामी हाम्रो आजको पहिलो लोकेसनमा आएको छौँ। अनि पहिलो लोकेसन चाहिँ मन्दिर रहेको छ, यतातिर देख्न सक्नुहुन्छ यो मन्दिरमा। अनि बाँकी हामी चाहिँ आइसकेका छौँ। अनि अब सबैजना आइसके पछाडि, सबैजना भेला भइसके पछाडि चाहिँ हामी अब आजको कामलाई सुरु गर्नेछौँ। अनि सबैजनालाई म अझै एकछिन पछाडि देखाउँछु है त। अहिले भने हामी आइसकेका छौँ। अनि अब हामी टक्क सेटअप गर्दै गर्छौँ। अनि त्यस पछाडि आजको सुटिङ स्टार्ट हुन्छ। पहिलो लोकेसन चाहिँ मन्दिर रहेको छ यतापट्टि टक्क। अनि अब सुरु हुन्छ हाम्रो काम। ल अहिले चाहिँ हामी यतातिर क्यामेरा सेट गर्दैछौँ। अनि ल अब चाहिँ हामी फटाफट सेट गर्छौँ। अनि सबैजना आइसक्नु भएको छ। अनि हामी पहिलो लोकेसनमा सुटिङ स्टार्ट गरिहाल्छौँ है त। ल यतातिर देख्न सक्नुहुन्छ सबैजना आइसक्नु भएको छ। अब स्टार्ट हुन्छ हाम्रो काम। पहिलो लोकेसन चाहिँ हाम्रो मन्दिरमा थियो। अनि मन्दिरमा सकाएर अब चाहिँ हामी अब दोस्रो लोकेसनतिर जाँदैछौँ। यहाँ माथि त्यो मन्दिर चाहिँ। अनि अब दोस्रो लोकेसन कहाँ हो थाहा छैन, त्यही लोकेसनमै पुगेपछि म तपाईँहरूलाई देखाउने छु है त। अहिले भने हामी लाग्यौँ, जाँदैछौँ। अहिले त अन्त हजुर अलिक फ्रेममै बस्नुपर्छ क्या, होइन नि त्यत्रो धेरै भयो। अलि उता जानु, देब्रे देब्रे देब्रे।
ओइ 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 ओइ,
टोक्दैन टोक्दैन। मौरी हेर्नु नि, देखिया
मौरी कति धेरै है। अँ हेर।
होइन, मैले त देखेको छु क्यामेरामा।
Roll camera action.
ल हामी चाहिँ अहिले दोस्रो लोकेसनमा आएर पनि हाम्रो काम सुरु भइसकेको छ, तपाईँहरूले देखिसक्नु भयो होला अघि। अनि यतातिर हुनुहुन्छ सबैजना हाम्रो आर्टिस्टहरू। अनि यहाँनिर चाहिँ एउटा सिन खिच्यौँ। अनि काम चाहिँ त्यही हो भइरहेको छ, बाँकी लास्टै ढिलो भइरहेको छ।
सँगै गयो चिनो सब
अनि अहिले दिउँसो भइसक्यो। अनि अहिलेसम्म कति 10% अनि 10-20% पनि भएको छैन।
1 2 3 4
बाँकी ठिक छ, अब गर्दै नै छौँ। अनि यतातिर सबै रेडी हुँदै हुनुहुन्छ। ल उहाँ चाहिँ हाम्रो के अरे फिमेल मोडल, अनि यहाँ चाहिँ हाम्रो मेल मोडल हुनुहुन्छ, केटा मोडल। अनि उहाँ चाहिँ बाँकी साइड आर्टिस्टहरू। अनि हामी सबैजना छौँ है अहिले चाहिँ यहाँ। यता चाहिँ सुनिल दाई खै एक्लै टोलाउनु भयो, सुनिल दाई खै एक्लै टोलाउनु भयो, एक्लै बस है।
यो सेतो भएछ क्या, हेर न तिल्किने।
पहिला यसरी जोडेछ अनि यसरी ठ्याक हाँसेर बोलिदिनु भने, ठ्याक हाँसेर बोलिदिनु भने, पहिला चाहिँ यसरी हाँसेर बोलिदिनु भने हाँसेर बोलिदिनु भन्ने, अनि ठ्याक्कै यहाँ घाँटीमा लगाएको गलबन्दी छ नि, मेरो चिनो यत्तिको फुकाइदिने कि मेरो चिनो आगोले पोलिदिनु गरेर यसो रुने, मजाले रुने है, रुन चाहिँ छोड्नु भएन।
ल यहाँ चाहिँ अहिले रिहर्सल हुँदैछ, भएन भनेर यहाँ मेकअप आर्टिस्ट शुद्ध यहाँ आशिष दाइ नि।
गऱ्यो रुन्यो मेरो
ल हेर्नुहोस् के गर्ने हो, यता केटा मोडल दाइ यता हुनुहुन्छ, केटी मोडल दिदी यता, अनि बाँकी क्यामराम्यान यता, बाँकी सबै उहाँ।
सबै हुने भयो।
ल भाउजूको काम शुद्ध ओगटिदिँदै हुनुहुन्छ है आशिष दाइले, भएन यस्तो।
त्यसले नहाल, त्यसले नहाल,
ल यहाँ चाहिँ अब अर्को टेकको लागि यता मेकअप भइरहेको छ, बाँकी छोटो रिहर्सल पनि भइरहेको छ है। यो ठाउँमा पनि लगभग लगभग दुई चारवटा टेक छ, तर एकदमै धेरै टाइम लागिरहेको छ। अनि लिपसिङवाला छ अहिले चाहिँ, अनि लिपसिङ अलि मिलिरहेको छैन, अब मिलाउँदैछ। अब दुःख सुख के पनि गर्नै पर्यो, यस्तो छ, दुःख छ कि सुटिङ भन्ने चिज है। ल अहिले चाहिँ हाम्रो यहाँ सिङ्गरको मेकअप भइसकेको छ। हेलो। ल उहाँ चाहिँ हाम्रो सिङ्गर, अनि त्यस पछाडि यतातिर अझै पनि रिहर्सल हुँदैछ, अनि म चाहिँ वेट गर्दै नै छु। ल अब लिउँ है त एक टेक, हेरौँ रिहर्सल भयो कि र अब हेरौँ कस्तो हुन्छ।
ल है, अब क्यामेरामा गर्ने है।
यतापट्टिको सिन चाहिँ सकिसकेको छ, अब हामी नास्ता खान लाग्यो, बाँकी अब नास्ता खाएर फेरि काम गरिन्छ। ए ल ए नास्ता, ल धन्यवाद भाउजूलाई। ए नास्ता अब यतैतिर बसौँ न, यता ढिकतिर। ल अहिले चाहिँ हाम्रो यो नास्ता ब्रेक भइरहेको छ है सबैजनाको। यता पनि नास्ता ब्रेक हुँदैछ, हेलो। अनि यता पनि नास्ता ब्रेक हुँदैछ अब भने हाम्रो। ल बसेर खानु पऱ्यो अब। ल टक्क अब बसेर नास्ता खाएर अनि फेरि हामी कामलाई कन्टिन्यू गर्नेछौँ है त। ल नास्ता चाहिँ यता देख्न सक्नुहुन्छ, चाउमिन, भेज चाउमिन टक्क अब खाइदिउँ, चाखिदिउँ है त। ल ठिक छ, ल खाएर भेटौँ ल। पुरै खेतरा आयो झैँ डिलडिलमा बसेर खान्छौँ हामी, पुरै खेतरा आयो झैँ डिलडिलमा बसेर खान्छौँ हामी, मेला आयो जस्तो।
मेरो चिनो आगोले पोल्दिनु, भाग्यमा भएको भए रुन पर्दैन।
दामी दामी, राम्रो भएको कसले
ए यहाँ काम गरिरहेको किन नहसाउनु बाबुहरू तिमीहरू।
दाइ? ल ठिक छ, राम्रो, कस्तो राम्रो रहेछ आवाज।
प्रेम पत्र र विवाह कार्डमा एउटै नाम भइदिए, सायद प्रेम गर्नेहरू छुट्न पर्दैन थियो। प्रेम पत्र र विवाह कार्डमा एउटै नाम भइदिए, सायद प्रेम गर्नेहरू छुट्न पर्दैन थियो।
एउटै नाम भइदिए सायद प्रेम गर्नेहरू छुट्न पर्दैन।
मान्छे हेरेर र स्वर हेर्दाखेरि चाहिँ फरक लाग्यो।
आज त कालो आउनुभयो दाइ, आज त कालो आउनुभयो दाइ।
एक्सपेक्ट ए हामीलाई त गोरै चाहिएन, जस्तो आउँछ त्यस्तो ठिक छ हामीलाई। राख्छु मैले, के भयो त नि होइन, के अरे यो त्यो मोबाइलको स्क्रिन नै त्यस्तो भएर हो कि तिमीलाई ओरिजिनल भिडियो हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ होइन। मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि एक्सपेक्ट गरेको थिएन यस्तो गाउँछ भनेर, त्योभन्दा राम्रो गाइदियो कि, त्यही भएर खुसी लाग्यो, राम्रो लाग्यो गीत चाहिँ। धन्यवाद भन नि त फेरि, धन्यवाद भन नि त फेरि।
धन्यवाद दाइ।
ल
क्यामेरा हाँस्दै आउने, एक्सन, एकदम मक्ख हुँदै आउने, हात बसार्यो, उसलाई मसार्यो, पिपललाई मसार्यो मसार्यो, गयो, हात समात्यो, त्यहाँ हात समात्यो, ठोकियो ठोकियो ठोकियो, भेट्यो भेट्यो। अच्छा जिस्काउने जिस्काउने अझै
ए हजुर फेरि हजुर छोडिनहाल्नु त, गरौँ न, हजुर छोडिनहाल्नु त, गरौँ न।
नछोड्नु नछोड्नु कि यत्तिकै गफ गर्नु न उनीहरूको फेस त
ल हाम्रो चाहिँ यता ड्रोन सट लिन जाँदैछ, अनि मोडलहरू चाहिँ उता हुनुहुन्छ तोरीबारीमा। अनि अहिलेको सिजनमा पनि तोरी छ गाइस, जस त्यहाँको सर्ट चाहिँ ड्रोन सर्ट राम्रै आउँछ कि भन्ने आश छ, जस लिँदैछ।
ड्रोन उडाउँदै खाने प्रकाशले। त्यसमा पनि है भिडियो रेकर्ड भइरह है।
गइहाल्नु लिइहाल्नु, त्यो कौवा छ नि त्यहाँ गएर बसिहाल्नु।
ल मेरो हातमा ल्याइदेऊ।
हजुर दुईजना हौ त्यो टोमा गइहाल्नु।
ल ल पाइलट चाहिँ उहाँ है।
ल हामीले चाहिँ यहाँ के भन्छ अरे तोरीबारीमा टक्क ड्रोन सट लिएर सकाइसकेको छौँ, यतापट्टिको टक्क तोरीमा। अनि अब चाहिँ फेरि मासतिर जाँदैछौँ। अनि अहिले चाहिँ हेर्नु न घाम पनि डुब्न लागिसक्यो, कति 3 बजेर पनि नाग्यो होला मेरो विचारमा, 3:30 भइसक्यो होला। ए घाम डुब्न अब यति बाँकी छ। अनि अझैसम्म हाम्रो 50% पनि सुटिङ सकिएको छैन, लास्टै ढिलो भइरहेको छ। किन भन्दा टेक पनि ढिलो, धेरै टेक लगाइरहेको छ नि त, त्यो भएर पनि होला सायद। अब त्यो अगाडिको टाउकोमा ट्याक्क केटाकेटीको रोमान्टिक सिन छ होला सायद, मेबी। हेरौँ कस्तो छ। टाउकोमा लुकामारी हो, लुकामारी खेल्ने हो यहाँ। मैले देखेँ भन्ने हो, मैले देखेँ भन्ने हो। सालो एकदम रेडी छन्, भेनाले के के गर्छ टक्क खिचेर। दिदीलाई कुरा लगाइदिनलाई, दिदीलाई कुरा लगाइदिनलाई।
तान्नु तान्नु तान्नु। ल लड्यो केटी पनि लड्यो, लड्यो केटी पनि लड्यो। घुमायो, अझ एकचोटि घुमायो, घुमायो घुमायो घुमायो। अब अर्को हातले, अर्को हातले, अर्को हातले। ल पछाडि तान्यो, गयो, सिधा लड्यो, केटी पनि गयो पछाडि। भएन भएन केटीको भएन।
केटीको त सरले झम्किन जाम झम्किन जाम भनेको, केटीको त सरले झम्किन जाम झम्किन जाम भनेको जाम हो कि डाइरेक्ट। ल अब चाहिँ हाम्रो यता खेततिर अर्को सिन रहेको छ, यही यतातिर, अनि लिपसिङ रहेको छ। अब यो पनि खिच्दैछौँ हामी, जस काम हुँदैछ। अब अझै कति छ थाहा छैन। यी घाम अब डुब्नै लागिसकेको छ। खेतनिरको पनि सिन सकिसकेको छ यतातिरको। अनि अब चाहिँ कता छ थाहा छैन, अब यस्तै छ गर्दैछौँ। अहिले चाहिँ घाम पनि मजाले डुबिसक्यो, अब हेरौँ गर्दैछौँ काम। ल गाइस अहिले चाहिँ झमक्क अँध्यारो भइसकेको छ। यी अहिलेसम्म हामी त्यही चौतारीतिरै छौँ, अघि दिउँसै बसेको लोकेसनतिरै छौँ हामी चाहिँ। अनि यतातिरको चाहिँ अब भ्याइयो भन्दा पनि भयो, अब हुन त भ्याइएको थिएन होला, तर अब अँध्यारो भइदियो, अब भ्याएकै त भन्नु पऱ्यो नि। अब चाहिँ बाँकी नाइटको छ, नाइटको चाहिँ अब नाइटमै गरेर भ्याउने रे। बाँकी अब उतै भिमात बजारतिरै गएर टक्क नाइटको अब के के छ, रुमभित्र पनि छ अरे, अनि बाँकी के के छ अब नाइटको सकाएर हामी जानेछौँ। ल अहिले चाहिँ हामी यहाँ घर आइसकेका छौँ, ए आशिष दाईको घरमा। अब यहीँनिर अब के अरे कोठाभित्र छ एउटा दुईवटा सिन, अब त्यो चाहिँ यहाँ कभर गरेर सकिन्छ हाम्रो छिटै। ल गाइस फाइनल्ली दुःख सुख अनि हाम्रो इन्डोर पनि नाइटमा सुट भएर अनि पुरै सकाएर अनि सब न्यानो भएर अब चाहिँ हामी घरतिर निस्किन लाग्यो। त्योभन्दा अगाडि सायद हामी यहीँ खानासाना खाएर जान्छौँ। ल हामी चाहिँ अब खानासाना खाएर निस्किन लाग्यो, खाना खाएरै जाने भयो। यतातिर खाना छ टक्क, अनि दाइ हुनुहुन्छ यता। अब खाना खान्छौँ अनि बिस्तारै निस्किन्छौँ हामी। ल guys back to the monkey cap. अनि अहिले चाहिँ न्यानोभरि टक्क मस्त पन्जा सन्जा लाएर टोपी सोपी लाएर अब टक्क यहाँ माथि हेलमेट लाएर अब हामी कति बजे अहिले 8:30 होइन, ए 9 नै बज्नु लाग्यो है, ऊ 8:55 भएछ अहिले, 8:55 भयो, 9 नै बज्यो भनौँ।
9 नै बज्यो। 9 बजे।
हामी 10 10:30सम्म मस्तले घर पुगिन्छ भन्ने आश छ। जति बेला पुगे पनि अब हामी आनन्द घरतिर लाग्छौँ दाजुभाइ भएर। ल अब चाहिँ निस्किनु लाग्यो, बाँकी घरतिर पुगेर भेटौँला है। झोला सोला यता छ, अब टक्क बोक्ने निस्किने। ल घरै पुगेर भेटौँला, पाल्पा रामपुर मेरो आफ्नै घर प्रकाश निवासमा है त। फाइनली गाइज म चाहिँ घरमा आइसकेको छु। अनि घर आएर फ्रेस भएर अनि चेन्ज गरेर पनि अब सुत्न लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ आजको भिडियोलाई एन्ड गर्न जाँदैछु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ उहाँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने।